Everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू ब्लगमा स्वागत छ। बिहानको 4 बजेर चाहिँ आज चाहिँ म चाँडै उठेको छु। आज हाम्रो रोपाइ छ, त्यही भएर घाँटी पुरै गएर। सो आजको दिन कसरी बित्छ हेर्दै जानु होला।
आगो जोडेर तातो पानी बसाएँ यहाँ। अब म चाहिँ चुल्हा लेप्छु अनि खाजा बनाउँछु। चाउचाउको खाजा बनाउनु पर्नेछ। चुल्हा लिप्यो है मैले चाहिँ। यता खाजा बनाएको, यति खाजा खाएर धान रोप्नु जानुपर्नेछ चाउचाउ। यता तातो पानी, तातो पानी नखाएको चाहिँ धेरै भयो एकदमै। आज चाहिँ धेरै घाँटी दुख्यो, त्यही भएर तातो पानी खान लागेको। तातो पानी नखाएको त आम्मामा, चियामा बानी बस्नु थालिगयो फेरि। अझ चिया खानु मन लाग्दैन थियो, अहिले चिया खानु मन लाग्छ फेरि। ओह आमामा, गर्मी कति साह्रो। आज खेताला हुनुहुन्छ हाम्रो चाहिँ चार पाँचजना, त्यही भएर अझ हामी बिजी हुन्छौँ, बिजी बिहानभरि चाहिँ। आज हाम्रो एउटा खेतको रोपाइ सक्नु पर्ने। सो हेर्दै जानु होला आजको रोपाइ कस्तो हुन्छ। आजको खाजा चाउचाउ, तातो पानी, यति खाएर चाहिँ आज खेत रोप्नु जानुपर्ने छ। तातो पानी। खाजा खाइवरी किचन सनाक सिनिक पारेर अब हामी चाहिँ लाग्छौँ। आज आँगन पनि बढार्नु भ्याइएन, होस् भरे आएर बढार। ए नानी बहिनीले बढार्दै रहेछ, म चाहिँ सुँगुर चारो दिनु पर्यो। बढार्दै रहेछ। ओ चाँचुलालहरू, के छ खबर? थोरै तर्सिँदैन हौ मान्छे देख्यो भने। अनि लु खा। पालो पालो अनि काटी खानु अरे। आज चाहिँ बिहानैदेखि घाम लाग्छ जस्तो छ। यो झ्यालमा चाहिँ काँक्रा साह्रै ढिलो फल हो। आँगनको गति मति। हमारा आजको आउटफिट। यसले चाहिँ खाजा बोकिरहेको छ डोकोमा। हेर्नु न बहिनी अरे, म त आँखा आँखा चाहिँ पुग्ने रहेछु। सो अब चाहिँ हामी सबैजना गइसक्नुभयो, हामी चाहिँ घर धन्दा सकेर अब हिँड्न लागेको। छोरी मान्छेको त्यही त हो नि, घर धन्दा घर धन्दा जतिखेर पनि। अब हामी चाहिँ जान्छौँ बुझाउने। आज त बिहानैदेखि घाम राम्रो खालको लाग्ने रहेछ। डोको बोकेर हिँड्दैछ, त्यहाँ खाजाहरू छ लगेको। अब हामी चाहिँ गएको। घाम आज राम्रो खालको भेट्ने रहेछ नि त। ए उहाँको कटर त कान्छी हिजो लानै बिर्सेछौँ हामीले। भरे चाहिँ म तलको कटर छान्नु पर्यो। मायाको बारेमा। हमारा आजको मौसम यस्ता है।
म चाहिँ 8 बजीसम्म काम गरेर आएर खाना पकाउनु पर्ने छ खेताला सहित। आमै आजको घाम। तिमी गोरे।
ल बुढो भारी पकाएको।
अनि
हेर राम राम, यस्तो चाहिँ नगर है नातिनी।
किन हौ?
हेला गर्नु हुँदैन यसरी।
हेला गरेको हुन्छ त, माया गरेको छ।
ए माया गरेको नि साँच्चै हो।
गएको। अँ कटहर हाम्रो गाउँतिर त कति धेरै कटहर पाउँछ हौ आम्मा। अँ यो लास्ट मिठो लाग्छ मलाई चाहिँ। सेन्ट चाहिँ वाउ नै हुन्छ। पैसा कमाउनुको लागि हेर्नु न दानाको रुखमा यो दानालाई के गरेको त बिचरा। ए नि आऊ पैसा कमाऊ, यसरी पैसा कमिन्छ भने कमाउनु पऱ्यो नि। दाना रोपेर खेतबारीको हालत यस्तो छ, अनि योबाट पनि पैसा लिन भने केबाट लिनु त होइन? खाने लाउने सब हाम्रो त दाना। फल्यो भने फलेको पैसा आउँछ, फलेन भने आउँदैन। ओह यसो तर घामले चाहिँ लास्टै हान्ने रहेछ। कटहर होइन नि कटहर। ए खेत जाँदा त भोकै हुँदैन, कटहरै कसम। ओ यो चाहिँ एउटा लास्टै ठुलो छ, त्यो कटहर चाहिँ म पछि तैँले लानु। यो कटहर चाहिँ चुरेको छ, यो चाहिँ मिठो छ यो कटहर पनि। पोहोर मैले मामालाई झारी मागेर खाएको। के रोप्नु यो बिउ? म त मरेँ है। हामी चाहिँ पुछारबाट थाल्नु भएको होला, हिजो पुछारबाट थाल्ने भन्नुहुन्थ्यो र तल्लो बाटो आयौँ, भरे थाल्नु भएन रहेछ, माथिबाटै थाल्नु भएछ। अझ उहाँ तल पनि रोपाइँ रहेछ, उहाँ पनि। यता आउँदैको जस्तो शीतल हुनु नि, हाम्रो खेतमा त कम्ता छिटो घाम आउँदैन हौ। हिउँ पर्यो ला, यस्तो भयो भने चाहिँ साह्रो रिस उठ्छ है। आलु लगाए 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 अनि भत्कियो भने त यही रिस उठ्दो हुन्छ। अब यो उयो माथि राख्नुपर्छ नि, हामी अब जानुपर्छ। हाम्रो मेलामा खेताला दुई हल गोरु छ। आज हामी यो खेत सक्ने। आन्टी पनि आइदिनु भएछ। अब हामी चाहिँ सरासर रोप्छौँ साथीहरू। यहीँ राख, यहाँ भरे कहाँ पुग्छ। सरर हुन्छ, तल भुइँमा राख, जाउँ। अब हामी चाहिँ मेलामा पस्यौँ है साथीहरू। यहाँ चाहिँ सुहाउँदै हुनुहुन्छ, यता रोपाइ। अब मायाको बारीले प्रीतिको फुललाई सरर। यो दुईटा गरा रोपेर जानु होला हौ मम्मी, म 8:30 हुन्छ। भ्याइन्छ हौ, साह्रो पर्छ नि त फेरि त। आइज कान्छी। आइज। कस्तो हुँदैछ त दिदीको खेतमा?
रमाइलो।
साह्रो त परेको छैन नि? मम्मीले फोन गर्नुभएको थियो।
फोन पनि गर्दैनौ त तिमीहरू त भन्नुभयो। ए मम्मीले फोन गर्नुभएको थियो भनेको, फोन पनि गर्दैनौ त तिमीहरू भन्नुहुन्छ। चाहिँ रोपाइ धमाधम हुँदैछ है। क्या हो एक्लै एक्लै आम्मामामा यत्तिको चाहिँ हुनुपर्छ है बिरामी मान्छे भइकन। तल पनि रोप्दै हुनुहुन्छ। छ्या धमाधम रोपाइ सुरु हुँदैछ। म चाहिँ अब 2-3 गरा रोपेर घर जान्छु, खाना पकाउनु पर्ने हुन्छ। भाले काट्नु जाने, भाले, सेतो भाले। दाजु साह्रो पर्यो। ए यताबाट लैजाऊ कान्छी, त्यता नि त्यो अहिले निकाल्नु। के भएर तान्नुहुन्छ भने? सजिलो छ रोप्नु पनि।
मेरो त डङ्गै यता त खोलिसक्यो त।
म पनि त्यतै आउनु कि? आउनु आउनु यतै। अब म गइहाल्छु, यतै रोप्नु न। हामी चाहिँ आज हाम्रो कैजाले खेतको रोपाइ छ है, रोपाइ। सिरानीमा। अङ्कल अङ्कल भाले काट्नु गएको म चाहिँ। आफै। ला मम्मीलाई सोध्नु त मैले कतिवटा काटिसकेँ। राईको छोरी हो, राई र छेत्री झन् झन् दह्रो हुन्छ। हजुर म हुनु पर्यो नि। यो गोरुले हान्छ अरे दाजु। अब म चाहिँ लागेको मायाको बारीमा। कान्छी ओइ म घर गएको। हामी चाहिँ हिँडेको अब खाना पकाउनु। अब गएर यति हतार हुन्छ नि साथीहरू, आम्मामी। त्यही पानी हामीले चाहिँ लगेको छौँ है घरमा। यहाँको पानी हाम्रो घरमा खाने पानी पनि यही हो। त आज एउटा खेत पनि सकियो रोपेर। अब 1 घन्टा जति लाग्छ, 1 घन्टामा म खाना रेडी पारिसक्नु पर्नेछ। घर आइपुगेको साथीहरू, आज त घरको पनि बेहाल कट भइरहेछ, आँगन शुद्ध बढारेको छैन। घरको गति यस्तो छ, यस्तो छ नि बाफ्रे। अब म चाहिँ घर सरलाई केही नगरिकन सुरुमा किचनको हाल कस्तो छ बाफ्रे। लैबरीलाई यस्तो भइरहेछ। अब म चाहिँ सुरुमा उफ भात बसाइहाल्नु पर्यो। घरमा आएपछि त यस्तो हतार हुन्छ नि। अब यस्तै लुगामा पस्नुपर्छ, कपडा त्यत्तिकै फेर्नु मन लाग्दैन, नुहाउनु मन लागिहाल्छ, नुहाउने टाइम छैन अहिले। अब खाना पकाउनु पर्छ। मैले चाहिँ यता खाना रेडी पारेँ। अब कालो दाल नखाएको धेरै महिना भयो मुमा आएदेखि नै। अब दाल पिनेको सिद्धिरहेछ, अब पिन्नु पऱ्यो। यता भात पकाउँदै हिजो पिन्नु पऱ्यो भनेको भ्याइएन, बेलुकी आइपुग्यो। आएपछि खाना बनाउनु पऱ्यो। काम त यस्तै हुन्छ क्या। भात पाक्दै गर्छ, पिनिसकिहाल्छु। एउटा खेती सकेपछि त यत्रो भाले खानै पर्यो। हाम्रो चाहिँ एउटा खेती मैजारे भयो आज। सेतो भाले कोयाक कोयाक। मै हो बनाउने, मै हो। फिनिस्ड, मऱ्यो। अब चाहिँ म यो कुखुरा बनाएर दाल र खाना चाहिँ रेडी भयो, अनि तरकारी बनाउँछु। मऱ्यो। यहाँ हेर्नु न, भालेले नङ्गाइदिएर हात त। अब म चाहिँ बनाउँछु यसलाई।
त्यो अलिक ठुलो पखेटा चाहिँ गर्दा त्यहाँ लगायो।
ओइ छ्या, खुनै खुन पो बनाइस्।
ओचिपा खाने, ओचिपा धेरै भयो। राखेको धेरै भयो कि ओचिपा, ओचिपा के भन्छ त्यही हो, त्यही भएर भोलि खाने हो। अब म चाहिँ तरकारी बनाउँछु, काटेर रेडी पारेँ। तेल पनि खारियो। चुलाको गति हेर्नु न। अब तरकारी बसाएर मात्रै सफा गर्छु, सब यस्तो भइरहेछ। तरकारी बसाल्नु पऱ्यो अनि सफा गर्छु। तरकारी पनि रेडी भयो। अब म चाहिँ खाना दिन्छु सबैजनालाई। 10:30 भइसक्यो। अब खाना खाएर अनि अरू काम गर्नुपर्छ। पुगेको दाजु? घर जानुहुने कि उता झर्नुहुने? अहिले चाहिँ किचन पनि सनाक सिलिक्क पारिसकेँ। अब चाहिँ गोरुलाई घाँस काट्नु जानु भनेको पानी त बाफ्रे, हाम्रोतिर त दिउँसो त यत्रो पानी पो पर्यो। अब चाहिँ बर्खा लाग्यो। आछु छु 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 हो। खानपिन घर सरसफाइ सब सकेर अब चाहिँ म चाहिँ एकछिन माथिबाट आराम गर्न लागेँ। उफ, गोरुलाई घाँस काटिहाल्नु भनेको थियो, त्यो पनि पानीले दिएन। अब पानी रोकेपछि मात्रै गोरुलाई पनि घाँस काट्ने हो। अब चाहिँ म एकछिन ल्यान्डिङ हान्ने नै हो। पानी रहेको बेला घाँस काटिहाल्नु पर्यो भनेर घाँस काट्नु पर्यो भनेको थियो। अहिले पानी एकैछिनमा आइहाल्छ। आज पानी आउँछ कि क्या हो, मौसम पुरै पानी आउला जस्तो भइरहेछ। म यिनीहरू काट्नु पर्यो लडेको। हाम्रो बुद्ध चित्त कटर हेर्नु न, कटर पनि झार्नु पर्ने छ। आज चाहिँ म यहाँको घाँस काट्नु लाग्ने हो। आज कपालमा तेल लगाएको नुहाउनुको लागि कस्तो चिटिक्क भइरहेछ, गर्मी पुरै बाफ भइरहेछ। आज काम गर्ने दिन चाहिँ साह्रै राम्रो भएको छ हौ। पानी पनि परेको छैन, घाम पनि लागेको छैन। यस्तोमा चाहिँ काम गर्नु मजा हुन्छ। घाँस काटेर लिएर आएको, पानीले कुटेर यस्तो भस्म बनायो नि मलाई। म चाहिँ त्यही भएर यहाँ कटेरोमा बसिरहेको। मैले चाहिँ घाँस सास काटेर ल्याएँ। अब चाहिँ सोत्तर काट्नु जान्छु। हल्का पानी रहे जस्तो गर्दैछ। घाँस काट्दा काट्दै पानी परेर कस्तो बिजोग बनायो। अब चाहिँ हल्का फेरि पानी, अलिअलि पानी रोकिने बित्तिकै काम गरिहाल्नुपर्छ क्या अब बर्खामा त, नभए काम गर्नै दिँदैन। अब गइहाल्छु म चाहिँ सोत्तर काट्नुको लागि। अनि नुहाउँछु, यस्तो तेल लगाएर यस्तो चिपिक्क बनाइरहेको छु कपाल। अनि नुहाउँछु। अनि आज केही गर्दिनँ भन्यो भने काम थोरै हुँदैन। अनि ओ फेरि पानी पर्यो। सोत्तर पनि काटिसकेँ, नुहाइधुवाइ गरेर खाजा पनि पकाइसकेँ। यहाँ औछिपा पकाएको, आज भाले काटेको थिएँ नि त। बेस्ट। हामी चाहिँ यसरी पकाइ खान्छौँ, कसैले चाहिँ त्यतिकै सुक्खा खानुहुन्छ, हामी चाहिँ यस्तो तरिकाले खान्छौँ। कति गाउँमा चाहिँ सुक्खा तरिकाले खानुहुन्छ। यहाँ चाहिँ मुमालाई चिया। काम खाँदबारीबाट काइँला अङ्कलहरू आउनुभएको छ, मेरो ससुरा बाको भाइ। अनि उहाँहरूसँग गफ गरेँ, त्यही भएर भिडियो लिइनँ। सो अहिले पनि गफ गर्दै हुनुहुन्छ। अब घरमा पाहुना आएको बेला मोबाइल यस्तो यस्तो गरेर मोबाइल लिएर हिँडिराख्नु पनि अलिक गाह्रो हुन्छ बुहारी भइसकेपछि। ड्याडीहरूलाई दिन्छु, मुमालाई दिन्छु, भाइहरू पनि आउनुभएको छ, भाइहरूलाई दिन्छु अनि म खान्छु। यो चाहिँ मम्मीले ल्याइदिनु भएको रहेछ, मेरो फेभरेट थाहा छ नि त मम्मीलाई। टेस्ट गरेर। आज हाम्रो गाउँको बजार घुमेर आएको चाहिँ, दिदीको गाउँको बजार फेरि कम्ता ठुलो छैन। त्यो भित्र पहिला नि, अब त छिर्नु दिँदैन, पहिला त छिर्नु दिँदा त साह्रै राम्रो छ नि, तँलाई छिराउँथेँ, पर्सि दियो भने छिर्नुपर्छ ल। सुरुङभित्र तल मजा बेसी पुगिन्छ। मैले भ्लगमा लगाएको थिएँ त। हामी चाहिँ यहाँ कटहर, यो कटहर कटहर भन्दैछौँ, यहाँ कटहर भए पाएको छ कि भनेर छान्नु गएको।
है। बाँदर तरिकाले। चिप्लो छ कि छैन?
पानी परेपछि चिप्लो हुँदैन? त्यो पनि कटहरको रुख थोरै चिप्लो हुँदैन। हामी पनि झारेर पस्नु, यो एक हप्ता जति बसिसक्यो, पाक्छ नि त यो।
माथिको कस्तो पो?
आज त के पाएको थियो माथि? के पाएको छ कि?
अँ। पाकिरह। अरू चाहिँ?
साथीहरू।
कसरी ताने? बाँदर स्टाइल।
ए ओइ। दुईटा चाहिँ पाकेको छ, यिनीहरू चाहिँ कटमेरो हो। यसलाई चाहिँ टन्न खुवाइराखेर, यसलाई चाहिँ टनक्क खुवाएर पठाउने भयो क्या। कटहर हाम्रो चिउरीबोटेतिर त्यति धेरै पाउँदैन, त्यही भएर चाहिँ। खानु मन छ?
धेरै खाने।
सो हेर्नु न पसिना रुखमा चढेकोले। अथवा हात पिल्सेर। अब हामी चाहिँ यो लिएर ऊ माथि छ घर, घर जानुपर्ने हुन्छ। हामी चाहिँ गएर अनि खान्छौँ। यो त म उसिनेको साह्रो मनपर्छ त्यो केरा त।
यो खालको त होइन, ऊ त ऊ त माखाको त मिठो हुन्छ हौ, केरा त भित्रको।
साउनेको भएन हौ, बस्नु अप्ठ्यारो, काठकोतिर पो खोजिरहनु।
मिठो रहेछ अस्तिको भन्दा त यो।
अब त ऊ त पहिलो
बोटमै पाकेको मिठो नि मम्मी?
तिमीले त्यहाँको टिपिहालेछौ, बोटमा पाएको मिठो हुन्छ त।
अनि यो खाने भन्छ, अनि बोटमा त कहिले नपाक्ने रहेछ त।
खाइहाल्छ, पाकेको छ।
पाकेर खाइहाल्छ रातभरि अनि।
हाम्रो ड्याडी पनि खुब मन पराउनुहुन्छ है कटहर त। उहाँ ड्याडी।
बुढो सम्झिमा आएन नि त, कता गयो?
खाइटो घुम्नु जान्छु भन्दै हुन्थ्यो।
ए।
मैले चाहिँ भोलिको लागि यहाँ मम्मीहरूले ल्याउनु भएछ र उसिनेर यो हल्का बाफ लगाइदिनु पऱ्यो, नभए गनाइहाल्छ नि त। साथीहरू, हामी चाहिँ खानपिन गरेर माथिबाट छिरिसकेको। आज कटहर दुईजना खाएको, म, मम्मी, कान्छी भएर। अरूलाई चाहिँ केही भएको छैन अरे, मलाई चाहिँ पखाला चलेको चलेको चलेको, अब चल्ला चल्ला जस्तो हुँदैछ। भर्खर टोइलेटदेखि आएको, गाह्रो छ हौ। नखानु पनि खानु मन लाग्छ, खायो भने पनि यस्तै। के गर्ने, यसलाई केही भएको छैन अरे, मम्मीलाई पनि केही भएको छैन अरे, मलाई मात्रै हो। सो आजको भिडियोहरू चाहिँ धेरै लिनु पाइनँ, किनभने आज दिनभरि हाम्रोतिर चाहिँ पानी पऱ्यो। आजको भिडियो जे जस्तो भएको छ हेरिदिनु होला। यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने अरू केही नगरे पनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है। बाई। अनि हेरी पनि दिनु है अन्तिमसम्म।